अप्रिल 15मा विश्व इतिहासमा के के भएको थियो? सन् 1865 घाइते 16औं अमेरिकी राष्ट्रपति अब्राहम लिङ्कनको निधन भयो। लिङ्कनको निधनको 3 घण्टापछि एन्ड्रु जोन्सन 17औं राष्ट्रपति भए। सन् 1923 मधुमेहको इन्सुलिन सार्वजनिक प्रयोगका लागि उपलब्ध भयो। त्यसअघि इन्सुलिन चिकित्सकहरूले प्रयोग गर्ने गराउनेमा मात्र सीमित थियो। सन् 1935 इस्टम्यान कोड्याक कम्पनीले कोडाक्रोम उत्पादन सुरु गर्यो। उक्त फोटोग्राफिक फिल्म विश्वभरका व्यवसायी र सोखका फोटोग्राफरले प्रयोग गर्ने लोकप्रिय मिडियामध्ये एक थियो। डिजिटल फोटोग्राफीको आगमनका कारण सन् 2009मा यसको उत्पादन बन्द गरियो। सन् 1945 जर्मन यातना शिविर बर्गन बेल्सन मुक्त गरियो। बेलायती र क्यानाडाली सेनाले उक्त शिविरभित्र करिब 53,000 कैदी फेला पारे। उक्त शिविरको मुक्ति अघि र पछि हजारौंको मृत्यु भयो। सन् 1986 अमेरिकाले लिबिया विरुद्ध प्रतिशोधात्मक हवाई आक्रमण थाल्यो। अपरेसन एल डोराडो क्याननमा एक शिशु बालिकासहित करिब 40 लिबियालीको मृत्यु भयो। यो अप्रिल 5मा बर्लिन डिस्कोथेकमा 3 अमेरिकीको ज्यान जाने गरी भएको बम विस्फोटको अमेरिकी प्रतिक्रिया थियो। सन् 1989 विद्यार्थीको एउटा सानो समूहले बेजिङको तियानमेन स्क्वायरमा लोकतन्त्र समर्थक विरोध प्रदर्शन सुरु गर्यो। सुधारवादी नेता हु याओबाङको मृत्युका कारण यो प्रदर्शनको जन्म भएको थियो। प्रदर्शनको आकार बढ्दै गयो र जुन 4मा तियानमेन स्क्वायर नरसंहारमा क्रूरतापूर्वक दमन गरियो। अप्रिल 15मा कसको जन्म भएको थियो। सन् 1452 लियोनार्डो दा भिन्सी, इटालियन चित्रकार, मूर्तिकार, वास्तुकार। सन् 1832 विल्हेम बुख, जर्मन कवि, चित्रकार। सन् 1843 हेनरी जेम्स, अमेरिकी बेलायती लेखक। सन् 1858 एमिल दुर्खाइम, फ्रान्सेली समाजशास्त्री। सन् 1894 निकिता ख्रुश्चेभ, सोभियत राजनीतिज्ञ, सोभियत सङ्घको सातौं प्रधानमन्त्री, जसलाई टाइम पत्रिकाले आफ्नो आवरणमा 7 पटक चित्रित गरेको थियो। अप्रिल 15मा कसको निधन भएको थियो। सन् 1980 जाँ पल सार्त्र, फ्रान्सेली दार्शनिक, लेखक। सन् 1990 ग्रेटा गार्बो, स्विडिस अभिनेत्री। सन् 1998 पोल पोट, कम्बोडियाली राजनीतिज्ञ, कम्बोडियाका 29औं प्रधानमन्त्री। धन्यवाद।